दर्शकलाई
मलाई के थाहा कुन तस्कर आयो, तस्करलाई समात न, मलाई के थाहा। कान्तिपुरमा त्यो न्युज आएपछि मैले बकाइदा प्रेस मिट गरेको छु। किन नसक्ने भएन त त्यतिखेर भयो भने अहिले हुँदैन। केही समर्थ छैन, मेरो खुट्टाले बनेको आफूले। इन्सपेक्टरदेखि कसले गर्यो त्यो? गोली हान्न काङ्ग्रेसको हो, सुरक्षा गर्न अर्को गयो, ट्रेनिङमा फर्स्ट सेकेन्ड हुन काङ्ग्रेसले गरिदियो, के भने
काङ्ग्रेसको काँध चढेर सर्वेन्द्र खनाल आज आइजिपी बन्यो, तर काङ्ग्रेसलाई लात हानेर एमालेमा पार्टी प्रवेश गर्यो।
त्यो? त्यो छोडिदिनुहोस्, त्यो चाहिँ बेकारका कुराहरू हुन् होइन। भइरहेछ,
चुनाव लड्न, सांसद बन्न, टिकट पाउन एमालेलाई कति पैसा बुझाउनु भयो?
एक सुका नि बुझाइन।
सर्वेन्द्र खनालले पैसा बुझाएर टिकट पायो भन्ने चर्चा चलायो।
कसले भन्यो मेरो अगाडि ल्याउनुहोस्। एक सुका दिएको पनि छैन, दिएर जानुपर्ने भए चुनाव लड्दा नि लड्थेन। यो अहिले भने होइन, मैले त्यतिखेर
सर्वेन्द्र खनाललाई एमाले किन टिकट दियो त?
किन दियो सोध्नुहोस् उहाँहरूलाई नि। त्यो पनि त्यतिखेर
तपाईँले नेकपा एमालेलाई त्यस्तो के गुण लगाउनु भएको?
के गुण लाउनु पर्ने छैन, उहाँले आउनुहोस् भन्यो, काम गर्नु देखेँ, सँगै काम गरेको।
एमालेमा किन निस्किरे चुनाव हारेर?
चुनाव हार्नुसँग छैन, हारेर के हुन्छ? यहाँ त के भने त्यो फोटो किन खिच्न दियो, त्यहाँ प्रहरी बसेको, त्यसको पनि कमजोरी देखियो। अब हेर्नुहोस् त, रवि दाई हिजो धेरै झन्डा हल्लाएर गाडी हल्लाएर गजबले हिँड्नुहुन्थ्यो, आज गएर कुत्रुक्क सुत्न परेको छ, त्यस कारण सहानुभूति दिउँ भने हो कि के हो त्यसको मनसाय? अनि त्यसैलाई भाइरल गर्नुपर्ने भन्ने के हो? त्यही त भनिरहेछौँ हामी, दह्रो हुनुपर्छ आइजिपी। कुन हदमा कुन गृहमन्त्रीले केसम्म गरेर जबरजस्ती उहाँलाई के पर्यो? गृहमन्त्री भएँ भन्दैमा अपराध लुकाउन पाउने कति दिन लुकाउँछ? कसैका ग्रिन सिग्नल पनि काम गरिनँ। मलाई यो कसैको डर कसैको भर के भएर गरेकै होइन, जे देख्यो निष्पक्ष साथ गरेँ मैले, यही हो।
आज हामीसँग बहस संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
खनालज्यू, म तपाईँसँग आज अलिकति नेपालको राजनीतिक अवस्थाको विषय, सुरक्षा संयन्त्रको विषयमा बहस गर्नेछु। यहाँले आफूले जानेका भएका कुराहरू कृपया नलुकाइकन खुलाइदिनु होला, अनुमति चाहन्छु,
लुकाउनु बानी छैन।
प्रष्ट भनिदिनु होला।
स्योर।
म सुरु गरेँ विषयबाट। अहिले देशको पछिल्लो राजनीति हेर्दा यहाँलाई कस्तो लाग्छ?
राजनीतिले जुन दिशा लिनुपर्ने हो त्यो लिइसकेको छैन, लिइरहेको छैन।
हजुर।
जुन जनताको अपेक्षा हो त्यो अपेक्षातर्फ होइन लागिरहेको देखिन्न। तथापि अब केही अब आशा त राख्नै पर्छ,
हजुर।
तर उपलब्धि र त्यो जुन एक्सपेक्टेसन छ, एसपिरेसन छ, त्यसतर्फ चाहिँ त्यति सन्तोषजनक चाहिँ छैन।
हजुर। अब नेपाली राजनीतिमा पछिल्लो समयमा सञ्चारकर्मबाट राजनीतिमा प्रवेश गरेर चौथो ठुलो दल 21 सिट संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति सहकारीको प्रकरणमा मुछिएसँगै यो प्रकरण यहाँसम्म आइपुग्दाखेरिमा नेपालमा पछिल्लो समयमा प्रतिशोधको राजनीति सुरु भयो भन्छन्। तपाईँ मान्नुहुन्छ कि यसमा केही छ यहाँको भन्नुपर्ने?
प्रतिशोधको राजनीति अब बेला बखतमा अङ्कगणितको खेलले सरकार बनाउने, गठबन्धन जुट्ने, कहिले कुन गठबन्धन हुने हेर्दाखेरि सतहमा त देखिन्छ। तथापि मूल रूपमा आफूले गरेका क्रियाकलाप सही छन् भने, गलत छैनन् भने त्यहाँ कसैले पनि राजनीति मात्र खेल्दैमा हुन्छ भन्ने म चाहिँ विश्वास गर्दिनँ। मूलभूत कुरा त के भने हाम्रो राजनीतिमा जुन नेतृत्व सम्हालेर बसेकोहरू, सरकारको संयन्त्र होइन चलाउनेहरू अथवा देशकै अभिभावकको रूपमा जुन चाहिँ चलाउनु पर्ने व्यक्तित्वहरू, त्यो चाहिँ यो आपराधिक गतिविधिमा होइन, आर्थिक गतिविधिमा यो मुछिनु र अन्तर्राष्ट्रिय स्तरमा यसको जुन मेसेज जानु बिल्कुल जान्छ नै।
हजुर।
अब किन होइन, यो विषय चाहिँ अलि संवेदनशील छ, अलिकति दुःख लाग्दछ।
हुन त तपाईँहरूले सुरक्षामा यत्रो समय काम गर्नुभयो। चोर भनेको सानो वस्तु चोरे पनि चोर र ठुलो वस्तु चोरे पनि चोरै त्यसलाई इङ्गित गरिन्छ, समाजमा पनि त्यसलाई चोर नै भन्छन्। रवि लामिछानेको हकमा सहकारी प्रकरणमा उहाँ जुन हिसाबले जोडिनु भएको छ, जुन हिसाबले अनुसन्धान भएको छ, यसमा अलिकति बढी प्रतिशोध भएको हो कि नेपालमा काण्डका प्रकरणहरू हेर्ने भने त त्यो हाम्रो प्रधानमन्त्रीज्यूले झापामा उद्घाटन गरेको भ्यू टावर भन्दा पनि काण्डको टावर चाहिँ अग्लो छ। सत्तापक्षीय रूपमा चाहिँ जुन किसिमको अनुसन्धान हुनुपर्ने त्यो भइराखेको छैन। नेपालमा यत्रा धेरै प्रकरण छ, त्यसमा गहिरो रूपमा अनुसन्धान भएको छैन। तर नयाँ शक्तिलाई चाहिँ परास्त गर्नको लागि यो खेलमा पुरानो दलहरू लागेर आज त्यसको कुपाजनमा त्यो दल परेको हो कि भन्ने चर्चा छ नि।
कसैले म यो गर भन्दैमा होइन, त्यो तथ्यगत चाहिँ आधार नभइकन कसैले मलाई लाग्छ त्यसरी गर्न सक्ने त सक्दैन। बाँकी रह्यो त्यहाँ केही कसुर भएको छ, अपराध भएको छ होइन, त्यो भइसकेपछि अब त्यो त्यही अनुसारको कानुन आकर्षित हुन्छ। अनि त्यसपछि जो जो संलग्न हुन्छन् त्यसमा कायम गरेर जाने हो होइन। अब कामै ठिक गरिरहेछ भने त कसलाई गरेर लाने भने अर्कोलाई लाने, उहाँको ठाउँमा अरूहरू पनि त हुन्थ्यो होला नि पार्टीका होइन। अब बाँकी रह्यो के भन्दाखेरि आफू हुँदा जे जे गर्न सकिन्छ गर्नु पर्यो आफू हुँदा भने। अब उहाँहरू चाहिँ सत्तामा हुँदा जो जो फटाहरू छन्, जो बदमास छन्, जो अपराध गरेका छन् तिनलाई चाहिँ किन बसिराख्नुपर्छ र? अब सत्ता बाहिर भयो भने अब अरू सबै चाहिँ सत्तामा गरेको दुरुपयोग गर्यो, सत्ताले चाहिँ होइन यो माथि प्रतिशोध साँच्यो भन्ने आइ नै रहन्छ। यो वर्षौँ पनि चलिसक्यो, चलिरहेछ। अनि जब आफू हुन्छ अनि त्यो काम नगर्ने भनेपछि अनि तपाईँ त यो जनतालाई भ्रमित पार्ने बाहेक, तपाईँ हामीलाई भ्रमित पार्न खोज्ने बाहेक अरू के चाहिँ कसरत छ त? त्यसकारण कुरो के भने जुन अपराधमा संलग्न छ जोसुकै होस् कारवाही हुनुपर्छ भन्ने हाम्रो, हामी त त्यही गर्नुपर्छ भन्छौँ होइन। अब प्रतिशोधको विषय त को को संलग्न छ, कसले रोकेको छ र भने, कसले रोक्ने भन्नु न, साइन गर्न रोक्ने हो कि उहाँले साइन पनि गर्ने होइन, सम्बन्धित निकायले गर्ने हो। उजुरी राखिसकेपछि त्यसको छानबिन गर्नु पर्यो, छानबिन गर्नै पर्छ। उजुरी सही छ छैन भने त्यसको अनुसन्धान गर्ने, तथ्यगत विश्लेषण गर्ने होइन, त्यो इभिडेन्सको चाहिँ आधारमा यो मुद्दाहरू चाहिँ अगाडि बढ्ने, अभियोजन गर्ने, त्यो अनुसार अदालतमा होइन लैजाने, यिनै विषय होइन र यो हुनुपर्छ।
हो।
अब यो जोसुकै होस्, अब हाम्रो पऱ्यो भने चाहिँ सरकारको चाहिँ नि होइन हामीप्रति प्रहार गर्यो भन्ने, अरू पऱ्यो भने खुसी हुने, खुसी र उको विषय होइन हो, जो पर्छ त्यो गर्ने, दुखित होस् कि खुसी होस्, राम्रो काम गर्नु पऱ्यो नि त। त्यहाँ तपाईँको अपचलन गर्ने कुरामा अथवा सहकारी विषयमा यी इन्भल्भमेन्टहरू नभएको भए तपाईँले अहिले रविजीलाई कसैले चाहिँ त्यसै घिसार्न सक्छ र भन्ने सक्छ?
हजुर
एउटा प्रहरीले कतिलाई भन्ने, कोही गृहमन्त्रीले अथवा उसले भनेको कुरा यहाँ त फेरि आइ पनि हाल्छ, कसले के के भन्यो भन्ने पनि आइपुग्छ, आइहाल्छ।
हजुर।
एक दिन नआउला दोस्रो दिन त आउँछ। हिजो लुकाउन खोजेका कुराहरू पनि आइरहेछन्, आउँदैन र?
हजुर
एकाध दिन ढिलो होला, तर गलत त गलतै हो नि त, अपराध त अपराधै हो नि। त्यसकारण अब अर्काको भएन मेरो भयो हाम्रो भयो भन्ने एउटा कुरा होला अर्को त अर्काको आफू हुँदाखेरि अर्काका छन् जो जो छन् भने आफ्नो अर्को नबनिकन कानुनको दृष्टिमा त सबै समान होइन र भने के का लागि सौदा गर्ने त?
हजुर।
आफू हुँदा चाहिँ अरूलाई सौदा गर्ने, सौदाबाजी गर्ने हो। यसले गर्दा के भयो भने मान्छेमा अब उसले अरूले ठुलो अपराध गरेको छ हामी सानो भन्नु पाइन्छ र?
हजुर।
त्यो त जो चोर समात्यो त्यही पर्छ नि। छ भने उनलाई नै गर्नु पर्यो, ठुलो चोर सानो चोर भयो भने चोरै हो। अब बाँकी र देशको त्यो अनुसार गरेको कर्तुत अनुसार कसुर अनुसारको सजाय हुने कुरा हो यो त।
हजुर।
हामीले हेर्ने त त्यो हो। कानुन सबैको लागि समान हुन्छ, समान दृष्टिकोण राख्नुपर्छ, समान ढङ्गले व्यवहार गरिनुपर्छ, कानुन त्यसै हो।
अब तपाईँ आइजिपीसम्म हुनुभएको हो, अहिलेका आइजिपीले रवि लामिछानेको हकमा रवि लामिछाने सहकारी प्रकरणमा कहीँ पनि दोषी हुनुहुन्न, त्यो देखिएन भनेर भन्नुभएका आइजिपी अहिले गुमनाम हुनुहुन्छ।
हजुर,
सत्तापक्षी आइजिपी हुनुभएको छ उहाँ अहिले। कुनै बेला रवि लामिछाने गृहमन्त्री हुँदाखेरिमा उहाँ रवि लामिछानेको सहकारी प्रकरणमा कहीँ पनि केही पनि हामीले देखेनौँ भन्नुभएको आइजिपी अहिले उहाँ नै आइजिपी हुँदा उहाँ हिरासतमा हुनुहुन्छ। यस्तो किन हुन्छ?
अस्वाभाविक गर्नुहुन्न, किन हुने त उहाँलाई सोध्नुहोस्।
अनि यस्तो चाहिँ किन हुन्छ?
प्रमाण त्यतिखेरको
प्रहरी प्रशासन सत्ताको किन हुन्छ?
सत्ताको हुनुपर्ने नै होइन नि, सबै देशको राष्ट्रको नागरिकको हो नि। सत्ता पनि त राज्य सत्ता भने राज्य सबैको नागरिकको लागि होइन र। यहाँ त सोध्ने दृष्टिकोण आफ्नोको लागि मात्र हो राज्य सत्तामा जाने, त्यही त प्र्याक्टिस रह्यो त पोलिटिक्सको। राजनीति नै के हो भने सत्तामा पुग्ने, कसरी हुन्छ आफ्ना कुराहरू लुकाउने, गरेका अपराधहरू त्यहाँ लुकाउने, मिलाउने होइन, महानदी मार्फत मुद्दा चाहिँ नचलाउन बनाउने, के के अनेक गर्ने यो चलिरह्यो तिनीहरूको। अब मैले यो चाहिँ किन भने अब प्रहरी महानिरीक्षकले त्यसरी भन्नु अस्वाभाविक हो, अहिलेसम्मको अवस्थामा अनुसन्धान गर्दै जाँदा भेटिएन भनेर भन्ने कुरा सम्बन्धित कार्यालयले, सम्बन्धित कार्यालय प्रमुखले, सम्बन्धित इकाइले नै भन्ने हो, त्यो जवाफदेही बन्नुपर्ने होइन।
हजुर।
कहीँ त्यो उसलाई चाहिँ ढाकछोप गर्नुपर्ने उहाँलाई के चाहिँ पर्यो त्यो त उहाँलाई सोध्नुपर्छ। हामीले चाहिँ यस्तो पर्यो कि भनेर चाहिँ उसको ठाउँमा बस्न अहिले सकिन्न। तर भने त्यो अभिव्यक्त गरेका कुराहरूमा चाहिँ होइन, तत्कालीन अवस्थासम्म भनेको भए पनि काहीँ हुन्थ्यो होला, के थियो होला।
हजुर।
अब कसैले भनेकै आधारमा गर्नुपर्छ, यसलाई चाहिँ अब पहिला जोगाउनुपर्छ अनि फेरि चाहिँ यसलाई हाल्नुपर्छ भन्ने कुराहरू जुन आइरहेछन् त्यो विषय चाहिँ अस्वाभाविक लाग्छ हामीलाई।
यस घटनाबाट नेपालको सुरक्षा संयन्त्र राजनैतिक दलको चपेटामा छ भनेर बुझ्ने हो।
राजनैतिक वृत्तले अथवा मन्त्रालय स्तर सरकारको उसले प्रहरी आफ्नो उसमा चलोस् भन्ने जहाँ यो सिस्टम अथवा यो जुन प्रणाली राम्रोसँग नबसेको मुलुकहरूमा चलिरहेको देखिन्छ, त्यसमध्येको हाम्रो पनि अछुतो त रहेन देश। यहाँ पनि के भन्दा त्यसैको आधारमा होइन प्रहरीलाई अरूलाई चाहिँ अरूको अथवा विरोधी पक्षको विपक्षीको तेजोबोध गर्नका लागि चाहिँ अस्त्रको रूपमा प्रयोग गर्न खोज्ने दुष्प्रयासहरू नभएका होइनन् विगतमा पनि। तर त्यो गर्न हुन्न भन्ने हो त हामीले त होइन, त पुरै चक्रमा छ त छैन। कुनै बेला यही अवस्थामा कुनै राम्रा पनि भएका छन् नि होइन, कुनै प्रधानमन्त्रीलाई राम्रो लिइन्छ, कुनै आइजीलाई राम्रो लिइन्छ, कुनै सचिवलाई राम्रै लिइन्छ। यो अवस्थामा राम्रो गर्छु भन्ने पनि त छ नि, जति पनि छ स्पेस छ त। राम्रो चाहिँ
राम्रो गर्छु भन्नेहरू सुरक्षा संयन्त्रमा भएकाहरू पाखा लागे, जसले अनुकूल काम गर्न सक्यो, जो यासम्यान बन्न सक्यो राज्यको अथवा राज्यको शक्तिको वर्तमान सरकारको, त्यो बन्न सकेन यासम्यान भने त्यो पाखा लाग्छ प्रहरी संयन्त्रभित्र पनि। जो बन्न सक्यो त्यसको पद अगाडि बढ्छ, फुली चढ्दै जान्छ भन्छन् नि हो।
त्यस्तो पनि होइन, यो होइन। यदा कदा यस्ता घटनाहरू भएको हुनाले मानिसलाई भन्ने त संशय त्यहाँ छ नि त, स्पेस रह्यो नि। कुनै आइजीले गर्यो भने तिमीहरू नै थियो, सबैलाई थियो भनेर ब्ल्याङ्केट अप्रोच गरिन्छ नि, त्यो चाहिँ होइन, गलत हो।
तर हस्तक्षेप छ नि हैन, सुरक्षा संयन्त्रभित्र राज्यको चरम हस्तक्षेप छ,
कुनै कालखण्डमा काहीँ भयो होला, हस्तक्षेप गर्न खोज्छन् होइन, कुनैले कम गरेका छन्, कसैले बढी गर्न खोज्छन्। यो त उदाहरण छ नि, तपाईँ हामी जनताले हेरिरहेका पनि त छौँ नि, कसको पालामा बढी चाहिँ हस्तक्षेप गर्दैछ, हस्तक्षेप गरिन्छ होइन, गरिरहेको थियो भन्ने पनि केही न केही त छ नि होइन। तर के भने त्यो मौखिक रूपमा भएका कुराहरू अथवा उहाँको भेस्टेड इन्ट्रेस्टमा चाहिँ सर्भ गर्नुपर्छ अथवा उहाँहरूलाई त्यही अनुसारै जान्नुपर्छ भन्ने त प्रहरी महानिरीक्षकको होइन, हुँदै होइन, गर्नै हुन्न। ल मैले भन्ने यति हो, मैले भने त्यो के गर्नुहुन्छ त, विडम्बना होला त, भइराख्यो भने विडम्बना होला।
तर भइराखेको छ।
अब यही त हुनु भएन भन्ने हो अपेक्षा सबैको होइन, हुनुहुन्न। अब मुद्दा अथवा कुनैलाई अभियोग लगाएर त्यो सम्बन्धी कसुर गरेको हुनाले त्यही कानुन आकर्षित भएर होइन अनुसन्धान भएर अभियोजन गर्न जानु स्वाभाविक नै हुन्छ। हेर्नुहोस्, त्यसमा किन गर्यो हाम्रोलाई भन्ने त विषय भएन नि होइन, केमा यो आधारमा भन्ने चाहिँ हुनु पर्यो। तर अब सरकारकै अथवा मन्त्रीकै निर्देशनमै चाहिँ आइजी चलिरहने त भन्ने विषय हुँदै होइन, कुनै हालतमा होइन। त्यो त तपाईँको कानुन अनुसार त्यो सम्बन्धित युनिटले गर्ने विषय हो। त्यो युनिटलाई पनि त्यो दखल दिन पाइन्न प्रहरी महानिरीक्षकले। त्यहाँ जे जे इभिडेन्सले आउँछ, जो जो पर्छन्, जो जो अभियुक्त छन्, जो जो अपराधी ठहर्छन्, त्यो अनुसार जाने हो। त्यो कुनै निकायलाई माथि आइजिपी हुँदैमा तल चाहिँ नचाहिने काम गर भन्ने त्यो पनि त भएन नि, गैर व्यावसायिक भएर। आइजिपीले त राम्रो काम गर्नका लागि, शान्ति सुरक्षा गर्नका लागि होइन, अपराध अनुसन्धानमा राम्रो एकदम छैन होइन, निष्पक्ष अनुसन्धान गर्नका लागि, इभिडेन्स बेस्ड अनुसन्धान गर्नका लागि, उनलाई साइन्टिफिक डिभाइस उनीहरूले एड रिसोर्सेसहरूले चाहिँ उसलाई इक्विप्ड गरिदिनका लागि त्यो म्यानेजरियल रोलमा त्यो लिडरसिप ऊ चाहिँ प्रहरी महानिरीक्षकले गर्ने हो नि त।
हजुर।
सबैलाई फेसिलिटेट गरिदिने हो, त्यो इन्भाइरोमेन्ट दिने हो, स्वच्छ खालको होइन, त्यो खालको वातावरण, कसैमाथि प्रति दुर्गाग्रह पूर्वाग्रह नराखिकन गर्ने वातावरण बनाइदिने आइजीले हो। त्यो कुरा त थाम्नु पऱ्यो नि त, माथिबाट आएको छ नचाहिने कुरो हुँदैन यो भन्नु पऱ्यो।
हजुर।
त्यो भन्ने त त्यही प्रहरी महानिरीक्षकले हो, त्यो वातावरण चाहिँ उनले गर्नु पऱ्यो। तर अब यो अनुसारको गराइदिनुहोस् भनेर भनेर त्यो अनुसार गर्न जाने त कुनै हालतमा होइन, त्यो गैर व्यावसायिकता हुन्छ।
कसले गरेका छन्, कुन एक्सटेन्टमा गरेका छन्, त्यो कुरा त गर्नेहरू नै अकाउन्टेबल हुनु पर्यो। अब हामीले हेर्दा चाहिँ हामीले गरेर भोगेर आएको विषय चाहिँ के हो भने
हजुर, हो, तपाईँहरूले भोगेको विषय छ नि त्यसमा त।
यो भोगेको विषयमा त खोइ मलाई त मन लाग्दैन। मैले त कसैले भनेर यसरी गर भनेर नि भन्न सकेन। भन्न खोजेको कुरो कहीँ रहेछ, कहीँ कहीँ त्यस्तो खालको छनक आयो भने पनि हामी हुन दिन्थेनौँ, गर्थेनौँ। त्यसमा त हेर्दा हुन्छ नि।
तर अहिले बसन्तबहादुर कुँवर आइजिपीको विषयमा प्रष्ट कुरा आइसकेको छ कि उहाँले सहकारी प्रकरणमा मैले अगाडि भनेको जस्तै रवि लामिछानेको कहीँ पनि संलग्नता भएन भनेर भनेर अहिले उहाँ नै आइजिपी हुँदाखेरिमा उहाँ हिरासतमा हुनुहुन्छ। यसले त एउटा भन्छ नाङ्गो नाच भन्छन् नि, केही समय अगाडि त्यस्तो देखियो, अहिले उहाँ सार्वजनिक कार्यक्रममा पनि खुलेर देख्नु भएको छैन। यसले त सुरक्षा संयन्त्रमाथि नै र राजनीतिक दलको चाहिँ चरम हस्तक्षेप, सत्ता भनेको आज सुरक्षा र सत्तासँगै भयो, प्रतिपक्ष हुनसाथ त्यो राजनीतिक दल खेदिएको देखिएको छ। यसो किन भइराखेको छ भन्ने प्रश्न हो मूल।
के को लागि गर्नुपर्ने हो त्यो पनि हामी अचम्मित छौँ होइन। हामी त एसपी, डिएसपी, इन्सपेक्टर भनौँ त, इन्सपेक्टर, डिएसपी, एसपीदेखि डिआइजी, आइजी हुँदासम्म त नचाहिने गर्नुपर्छ भन्ने नै राखेनौँ त कसैले केही गर्नै सक्दैन त। सरुवा गर्ला, कहीँ कहीँ पठाउला, कहीँ हाम्रो पालामा त घन्टे पनि भन्थे, एक घन्टामा सरुवा पनि त्यो पनि भयो। हामी त दुई तिन ठाउँ तयार हुने नि त। अनि आइजी नै भइसक्यो त फेरि आइजी नै भयो भनेर मनपर्दी गर्ने भने त होइन, तर सही काम गर्नलाई त कसैको नचाहिने कुरा सुन्नुपर्छ भन्ने लाग्दै लाग्दैन, भन्नै पर्दैन। त्यही त भनिरहेछौँ हामी, दह्रो हुनुपर्छ आइजिपी, यो कानुन चाहिँ कार्यान्वयन गर्ने निकायको प्रमुख होइन, त्यो अङ्गको प्रमुख भइरहँदा अन्य कानुन कार्यान्वयन गर्ने सन्दर्भमा पनि समन्वयात्मक भूमिका गर्नुपर्ने, अरूलाई सपोर्ट गरिदिनु पर्ने हो निकाय। त्यो कुरामा त एकदम निष्पक्ष सहित होइन लाग्नुपर्छ, लाग्ने गर्नै पर्ने त्यही हो। अब बाँकी रह्यो कुन हदसम्म गर्नुभएको छ भन्ने कुरा त समय कालखण्डमा देखि नै हाल्छ। कुन हदमा कुन गृहमन्त्रीले केसम्म गरेर जबरजस्ती उहाँलाई के पर्यो होइन, त्यतिखेर बोल्नै नपर्ने अथवा उजुरी नै हाल्न नपर्ने अथवा उजुरी पनि कता बाहिर आयो भन्ने पनि सुनिएको छ हामीले।
हो हो, आयो भन्ने कुरा आइराखेको छ।
मैले त त्यो अहिले त्यो अहिलेहरू सुन्दै आएको छु होइन।
हो।
त्यतिखेरको अवस्थामा त उजुरी पनि नहाल भन्ने सम्मका अवस्थाहरू पनि आयो भने यो त आउँछ त। अब कालखण्डमा चाहिँ त्यो कुराहरू त बाहिर पनि आउँछ, त्यसको जवाफदेही त हुनुपर्छ। बाँकी अरू कुरा त उहाँहरू नै जानुन् होइन। हामीले त यो हुनुपर्छ, यो अपेक्षा हो तपाईँ हामीले भन्ने नै हो। तर उहाँको मुखले भन्दैमा हिजो चाहिँ छैन भन्दैमा नहुने अथवा आज छ भन्दैमा जे पनि हुने भन्ने पनि होइन। त्यहाँ जे जे कसुर भएको छ होइन, जुन जुन कानुन त्यहाँ आकर्षित हुन्छ त्यो अनुसार जाने हो। त्यो पनि सम्बन्धित निकायले गर्ने हो, अनुसन्धान गर्ने अधिकारीहरूले गर्ने हो होइन। यसै गर भन्दैमा प्रहरी महानिरीक्षकले भन्ने विषय पनि आउँदैन। त आएकोमा त्रुटि भयो कि भएन भनेर हेर्ने चाहिँ काम हो उसको। त्रुटि हुन दिनु भएन होइन, त्यहाँ लक्षित परिलक्षित अथवा कसैप्रति त्यो चाहिँ हुनु भएन, बायस्ड खालको इन्भेस्टिगेसन हुनु भएन, त्यो चाहिँ हेर्ने हो खास। तर बायस गर भन्ने चाहिँ त्यो त गैर व्यवसायीको पनि होइन पराकाष्ठ हो, हामीलाई त्यो लाग्छ, मलाई त्यो लाग्छ।
तर खनालज्यू, नेपालको सुरक्षा संयन्त्र आज जति कमजोर बनेको छ नि, कमजोर बनिराखेको छ भन्ने चर्चा छ, त्यसमा राजनैतिक दलको संयन्त्रको चर्को दबाव छ।
हजुर,
रवि लामिछानेको प्रकरणमा पनि प्रष्ट रूपमा देखिएको छ कि आज सुरक्षा संयन्त्र कमजोर हुनुमा यासमेन बनिरहेको छ सुरक्षा संयन्त्र राज्यको। त्यही कारण सुरक्षा संयन्त्रमाथि ठुलो प्रश्न उठिराखेको छ। मान्नुहुन्छ नि तपाईँ?
प्रश्न त तपाईँहरूको उसमा बाहिर आउँदा हामीले नि यो बेहोर्नु परिरहेछ, तपाईँले नि सोधिरहनु भएको छ, मैले उत्तर दिइरहनु परिरहेको छ। भलकि म पनि 4.5-5 वर्ष हुन लागिसक्यो रिटायर्ड भएको होइन। यो कुरो त आयो त, प्रश्न हामीलाई त आइरहेछ भने अब त्यहाँ गर्ने मान्छेमा त तेर्सिनै पर्छ, तेर्सिन्छ पनि।
किन प्रहरी हिरासतभित्रै मान्छे मरेका घटनाहरू पनि छन् नि नेपालमा।
त्यसकारण अब तर समग्र के हो भने प्रहरी सङ्गठन भने कुनै आइजीको कुनै गृहमन्त्रीको मात्र होइन। यो गृहमन्त्रीले नै बुझ्नु पर्थ्यो, बुझ्नुपर्छ, त्यो आइजिपीले नै बुझ्नु पर्थ्यो, बुझ्नुपर्छ। यो त के हो भने आम रूपमा देशको राष्ट्रको र नागरिकप्रति होइन जवाफदेही ढङ्गले होइन कानुनको पालना गर्ने एउटा निकाय, एक्जिक्युट गर्ने इम्प्लिमेन्ट गर्ने निकाय हो, कार्यान्वयन गर्ने कानुन कार्यान्वयन गर्ने निकाय हो। त्यो त्यो कानुन बोकेको हुन्छ काँधमा, त्यो युनिफर्ममा, होइन? कुनैको चाहिँ नि अमुक कोही व्यक्तिको आदेशलाई आदेश भन्नुपर्ने त हुँदै होइन। अब यसमा मलाई यही नै लाग्छ, अब यदि भएका छन् नचाहिने कुराहरू भएकोमा जुन आएका छन् त्यो चाहिँ दुर्भाग्यपूर्ण छ, दुःखद छ। यस्ता कामहरू गैर व्यावसायिक कामहरू गर्नुहुन्न भन्ने हो। अब बाँकी र अब सबै काममा सबैमा भन्ने होला, कहीँ इन्सिडेन्ट वाइज होलान् पनि, त्यो पनि कुनै इन्सिडेन्टमा कसले कति दबाब गर्यो, के के दबाब गर्यो, के दबाब सहनु परेको थियो भन्ने कुरा त स्वाभाविक दबाब दिने र दबाब लिनेले खेप्नेले अझ त्यो बुझेका छन् के हो त्यो कुरा त उहाँलाई जवाफदेही बनाउँदा अझ उपयुक्त हुन्छ। हामीले यहाँबाट भन्ने भनेको के हो भने तपाईँको अहिलेको हिसाबमा त नागरिक समाज र हामी जस्तो जसले त्यसमा बसेर आयौँ र अनुभवको हिसाबले भन्ने चाहिँ त्यो कसैका पनि गैर कानुनी रूपमा आएका कुराहरू होइन, मौखिक कुराहरूलाई आदेशको रूपमा लिनुपर्छ र डढाउनुपर्छ र यिनीहरूले जे भन्यो त्यही मान्नुपर्छ भन्ने त हुँदै होइन नि। त्यो इन्सपेक्टरदेखि आएर त्यो होइन तल्लो दर्जादेखि आएर आइजिपीसम्म भइसकेपछि त्यो सङ्गठनको आम रूपमा आम नेपालीको होइन त्यसमा भावनामा अथवा त्यो विश्वासमा कुठाराघात त गर्नै भएन। अब कुरो चाहिँ यही हो। अब योभन्दा अरू यसमा मलाई लाग्छ केही भन्ने छ जस्तो लाग्दैन।
हजुर हजुर। अब हामीले एआइजी विश्वराज पोखरेल, डिआइजी केशव अधिकारीसँग बहस गरेका थियौँ, तपाईँसँग आज बहस गर्दैछौँ। उहाँहरूको कुरा सुन्दा मलाई के लाग्यो भने 30 वर्षसम्म जागिर खाएँ, म कहिल्यै पनि सुरक्षा संयन्त्रमा खुसी भइनँ। त्यहाँको त्यो भित्री पाटो देखेर नसक्यो, कुन पार्टीको आशीर्वाद पाइयो भने पद बढ्दै जाने हो सोच्नुपर्ने, आफूले काम निष्ठापूर्वक गर्दाखेरिमा पनि पद बढ्ने नबढ्ने स्योर नहुने, कुन दिन कहाँ सरुवा हुनुपर्छ त्यो थाहा नहुने, सुरक्षा संयन्त्र त विकराल छ भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँ त्यस्तो लागेन?
अब एक त कुन्ने आफै पनि छन् तलका दर्जाका, आफूमाथि विश्वास छैन, आफ्नो खुट्टामा, आफ्नो पौरखमा, आफ्नो व्यावसायिक निष्ठाप्रति आफू इमान्दार नभएपछि भर पनि नगर्ने, सङ्गठन प्रमुखको भर पनि गर्न नसक्ने, किनभने त्यो सक्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। एउटा त्यो पनि छ हेर्नुहोस्। अनि सबैलाई सबै कुरा चाहिने पनि छ फेरि तल। त्यो त आइजिपी भइसकेपछि त्यो कुराहरू बुझ्छ, सबै कुरा सबैलाई दिन सक्दैन। एक नम्बर सबैलाई हुनु पऱ्यो भने एक नम्बर सबै हुन्छ त, 35 36 40 जनामा एउटा हुने नै हो एक नम्बर त, अर्को दोस्रो हुन्छ, तेस्रो हुन्छ, त्यही होइन। दोस्रो हुनेले म एक किन भएन भन्छ, तेस्रो हुनेले त्यही भन्ला। अब यस्तो कुरा त स्वाभाविक सङ्गठनमा हरेक सङ्गठनमा आउँछ। तर के हुनुपर्छ स्पष्ट भने प्रमुख भइसकेपछि तिमी यो कारणले एक नम्बर, तिमी यो कारणले दुई नम्बर, यसमा 3 नम्बर, यही हो भनेर स्पष्ट भन्न सक्ने हुनुपर्छ। म चाहिँ भन्थेँ अब सबैको जिम्मा लिएर
तर जसले नेताको घरमा धायो, चाकरी गर्यो, जसले नेताको आशीर्वाद पायो त्यसको चाहिँ बढुवा हुन्छ, त्यो सङ्गठनमा बलियो पनि हुन्छ, अनुकूल काम गरिदियो भने त्यसको फुली पनि बढ्छ भन्छन् नि प्रहरी संयन्त्रभित्र।
संयन्त्रभित्र त्यस्तो को कसले गरे कुनै कुनै कालखण्डमा टाइममा भए त्यो होलान् होइन, सबैले हेरेको कुरामा
होइन? राजनीतिक दलले पनि त्यसो बनाउन खोज्छन् सुरक्षा संयन्त्रका व्यक्तिहरूलाई।
बनाउन खोज्छन्, उनीहरूको आफ्नो नियन्त्रणमा राख्न खोज्छन्, आफूले भनेअनुसारको काम गराउन खोज्छन्, चाकडी गरिदियोस् भन्ने अनि देखाउँ अरू ती गरिब गुरुबा जनतालाई त्यो होइन भन्ने देख्छन्। समाजमा एकदम सम्भ्रान्त आफूलाई देखाउन खोजेको छ नि, यो त मैले भनिरहेको छु। तर त्यो हो भन्दैमा त्यहाँ जानुपर्छ भन्ने छैन नि। कुनै कुरा भेट भयो भने समाज हो, एउटा हुन्छ हेर्नु, समाज हो, किन जाने जागिर?
नगए जागिरै जान्छ नि, फेरि नगए जागिर जाँदैन,
राम्रो काम गरेर जागिर कहाँ जान्छ त्यसै? त्यो त हेर्नुहोस्, जस्तो सुकै कमजोर आइजिपी भए पनि राम्रो गर्ने मान्छेलाई राम्रो गर्नु चाहिँ भन्छ। हेर्नुहोस्, त्यो चाहिँ नियन्त्रण हरेक अर्गनाइजेसनमा कुनै ठाउँमा पुग्यो, आफू अक्षम छ असक्षम छ भने पनि अथवा त्यो छैन भने पनि राम्रो गर्ने मान्छे त खोज्छ, बुझ्नु भएन?
तर अनेक प्रपञ्च लगाएर अनेक अभियोग लगाएर पाखा लगाइदिन्छन् भन्छन्।
तर राम्रो गर्दा होइन, राम्रो काम गर्दा गर्दै जागिर जाने भन्ने हुन्न। हेर्नुहोस्, कहीँ कहीँ त्यही प्रहरीभित्रकै एक किसिमको आफआफ्नै चाहिँ होइन त्यो भन्नुहोस् न नचाहिने किसिमको कम्पिटिसन अथवा के भन्ने अशोभनीय होइन, गैर व्यवसायिकपूर्ण त्यस्ता खाले त्यस्तो खालको अस्वस्थ खालको भन्नुहोस् न प्रतिस्पर्धात्मक एउटा आफै सिर्जना गर्ने विषय पनि केही छन् त्यो होइन।
अस्वच्छ प्रतिस्पर्धा।
कुनै पनि सङ्गठनभित्रमा इन्फर्मल अर्गनाइजेसन हुनु स्वाभाविक हुनुहुन्छ, लाइक माइन्डेडहरूको एउटा होइन ग्रुप हुन पनि सक्छ, तर त्यो कुराहरू म्यानेज गर्ने हो। त्यो चाहिँ के भन्यो प्रमुखले त्यो त म्यानेजरियल पर्सपेक्टिभबाट हेर्ने हो नि त, त्यो चाहिँ त्यो कम्पिटेन्सी त तपाईँको चाहिँ नेतृत्वमा हुनु पर्यो। बाँकी अब यो सबै रूपमा सबैले यस्तो प्रहरीमा पुरै त्यस्तो छ भन्ने विषय त्यो चाहिँ होइन।
त्यसो भए तपाईँले एउटा कुरा प्रश्न बताइदिनुहोस् न त, रवि लामिछानेको हकमा के भइरहेको छ?
त्यसमा के भएको छ अब अहिले अनुसन्धान गरेर पोखराको उसमा चाहिँ नि प्रकारबाट होइन, अब अभियोजन सरकारी वकिल मार्फत अदालतमा गएको छ।
हो, न्यायाधीश नीतिश राईको इजलासमा परेको छ,
अब अदालतको अब अहिले इजलासमा जुरिस्डिक्सनमा छ। अब उनीहरूले अब थुन्चेको बहस पश्चात के आउँछ निर्णय त्यहाँबाट, अब त्यही छ अहिलेको प्रक्रियामा त त्यही छ
पछिल्लो यो छ। तर त्योभन्दा अगाडि त उहाँलाई चितवनबाट कास्की लगेको विषय, मानवाधिकारको विषय, फोटो सार्वजनिक भएको विषयमा प्रहरी सुरक्षा समेतमाथि प्रश्न उठाएको छ।
होइन। यसमा यसो
रातारात लान पाइन्छ कुनै व्यक्ति दोषी ठहर नभएको अवस्थामा
रातारात लानु पाइन्छ भन्दा पनि रातारात लानु पाइन्न पनि कहीँ भनेको छैन, बुझ्दैन।
लगेका इतिहासहरू छन्।
संविधान त छन्, त्यो राति राति लानुपर्ने कुरामा चाहिँ अब परिस्थिति हेरेर भोलिपल्ट चाहिँ असुरक्षाको ठुलो चाहिँ ऊ आइपुग्छ, त्यसले धनजनको क्षति हुन्छ, त्यो भयो भने त्यति राति भन्ने उनीहरूको दृष्टिकोण होला। त्यसमा कुन दृष्टिले गरे त्यो कुरा म मेरो आफ्नो सोध्नुभयो भने मैले चाहिँ अलिक बिहानै लान्थेँ भन्नु मैले भनेको पनि छु। बिहान सबेरै बिहान हुन्छ नि, चाँडै नै चाहिँ रातारात भन्नु त्यो खालको चाहिँ म लैजान्थेँ भने मैले म भएको भए त्यो लान्थेँ कि।
बिहान 4 बजे अथवा 5 बजे
अब तर राति नै लानुहुन्न, यो एकदमै लानै भने काहीँ लेखाए पनि छैन फेरि। अब त्यहाँको अवस्था परिस्थिति हेरेर त्यहाँको स्थानीय प्रहरी प्रशासनले गर्ने विषय भयो होइन। बाँकी के भने सकभर चाहिँ के भने व्यवहारिक रूपमा बिहान लानु पर्थ्यो भने एउटा कुरो त्यो। अर्को तपाईँको फोटोको सार्वजनिक भन्ने विषयमा त फोटो खिच्ने भन्ने असुरक्षित छु भन्ने महसुस गराउनका लागि फोटो यस्तो आयो भन्ने पनि देखियो। बाहिर आफैकै किसिमका पुरा छैन त्यो विवादको होइन एउटा चुलीमा ल्याउने त्यो पनि देखिन्छ। अब भित्र बसिरहेको देख्दा त राम्रोसँग सुतेको फोटो छ, त्यस्तै खालको अरू कस्टडीका बस्ने मान्छेहरूले त पाएका छैनन् त्यसरी आरामसँग एउटा कोठा नै लिएर सुत्न पाउने त कहीँ छन् र अरू एउटै कोठामा 20-25 जना बस्नुपर्ने अवस्था छ। राज्यको त्यो सबै चाहिँ के भन्दाखेरि के छ र स्रोत
त विशिष्टहरूलाई त सुविधा दिँदै आएको छ, पाउने छैन, नियम छैन, केही छैन, तर दिइराखिया छ भन्ने छ।
अब त्यो छैन, अब दिइराख्यो होला ल त्यो पनि। अब त्यसमा के हो भने फोटो खिचेर अघिल्लो दिनमा त प्रहरीको कुराहरू आयो, प्रहरीले दियो के दियो भने भोलिपल्ट
होइन, फोटो खिच्न पाउने पाइन्न भन्ने कुरा आएको छ नि। तपाईँले मलाई आज भन्नुहोस् प्रश्न खनालज्यू कि प्रहरी हिरासतमा रहेको व्यक्ति जो छ त्यहाँभित्र जाँदाखेरिमा उसका सबै ग्याजेटहरू घडीदेखि लिएर आएर पेटीसम्म खोलिन्छ, पुरै चेक जाँच हुन्छ, त्यहाँ मोबाइल लाने भन्ने कुरा त ठुलो विषय हो। र यो मोबाइल लगेर फोटो खिचेको तस्बिरलाई लिएर अहिले के कुरासम्म आएको छ भने त्यस्तै अवस्था हो भने त त्यहाँ त हतियार पनि लान सक्ने अवस्था देखियो।
त्यस्तो होइन बुझेँ। अब परिकल्पना कल्पना त अनेक जान सक्छन्, तर त्यहाँ उसले भनेअनुसारको अहिलेसम्म अनुसन्धानमा खुलेको त स्क्रिनसट लिएँ भनेको छ नि त त्यहाँबाट।
हो, सिसिटिभीबाट
त्यो तपाईँको सिसिटिभीमा फोटो देखिएको छ, सिसिटिभीमा राख्ने सुरक्षाको दृष्टिकोणले राखेको हुन्छ, किनभने त्यहाँ कस्टडीमा बसेका अभियुक्तहरूले होइन त्यहाँ केही गर्दैलान्, आफ्नो चाहिँ कुनै अटेम्प्ट होला नचाहिने सुसाइडल अटेम्प्ट गरिदिएका छन्, कति भित्र परेर प्रहरीको जाहिर गइरहेछ, असुरक्षित अनेक किसिमले छ नि त। तपाईँले अघि भने त्यो घडी बेल्ट यस्तो खालका धारिला
त्यो सबै त्यो मोबाइल कसरी लान सके डाक्टर निकोलस भुसालले भन्ने मैले प्रश्न भनिराखेको छ। लानै पाइँदैन भन्ने विषय छ नि त्यहाँ त।
त्यो त्यहाँ भित्रबाट खिचेको भनेको छैन, उसले त स्क्रिनसट लिएको भनेको छ नि त, जुन तपाईँको मोनिटरिङबाट। त्यही त त्यो कुरा
त्यो त मोनिटरिङ गर्ने भित्रै हुन्छ होला नि होइन, त्यो बाहिर त हुँदैन त्यो।
बाहिरबाट हो, त्यो त कन्ट्रोल रुममा गएर उसले हेरेर त्यहाँबाट खिच्यो भन्ने त पछिल्लो उसमा आएकै छ त
तर कन्ट्रोल रुममा पनि लान पाइँदैन मोबाइल भन्ने विषय छ नि।
होइन। मोबाइलमा खिचेर बाहिर ल्याउन नपाउने हो होइन। लोकतान्त्रिक परिवेश भन्ने त तपाईँ नै अनुशासित हुनु पऱ्यो, म पनि हुनु पऱ्यो, सामान्य कुरा सबैले होइन त्यसलाई फलो गर्नु पऱ्यो। यहाँ त के भने त्यो फोटो किन खिच्न दियो, त्यहाँ प्रहरी बसेको त्यसको पनि कमजोरी देखियो। अनि बाहिर ल्याएर एकदम चाहिँ के छ त, के हो त्यसको मनसाय, मैले त्यो पनि बुझेको छैन। के भन्न खोजेको हो त्यो प्रहरी राम्रोसँग सुतेको छ भन्न खोजेको हो कि के गर्यो प्रहरीले त्यहाँ भन्न खोजेको हो, के हो त त्यसको? ल कहाँ असुरक्षित
यी डाक्टर निकोलस भुसालले के भनेका छन् भने रवि लामिछानेजीको अवस्था जनतालाई चासो थियो, मैले रवि लामिछानेको अवस्था यस्तो छ भनेर देखाइदिनको लागि तस्बिर खिचेको भने उनले स्वीकारेका छन्।
त्यो स्क्रिनसट लिएँ भनेको छ, त्यही मैले सुनेको त्यही छु त।
हो हो।
अनि त्यसले के असुरक्षित भयो, गजबले सुतेको छ भन्न देखाउनु ला हो कि अरू थुनुवाभन्दा गजबले राम्रोसँग सुतेको छ भन्न खोजेको हो कि, अथवा हेर्नुहोस् त रवि दाई हिजो धेरै झन्डा हल्लाएर गाडी हल्लाएर गजबले हिँड्नुहुन्थ्यो, आज गएर कुत्रुक्क सुत्न परेको छ, त्यस कारण सहानुभूति दिउँ भने हो कि? यसका अर्थ चाहिँ के हो नि त्यसैलाई सोध्नुहोस्, जसले गरे हो त्यसैलाई थाहा हुन्छ के हो त्यसको मनसाय। अनि त्यसैलाई भाइरल गर्नुपर्ने भन्ने के हो, यसको के हो त? सहानुभूति लिन खोजेको हो कि कसरी असुरक्षित भयो? मैले प्रहरीले त्यहाँ असुरक्षित गरेको त देख्दिनँ। बाँकी रह्यो त्यो फोटो खिच्ने कुरामा जसले सहमति दिएर फोटो खिच्न दियो त्यसले चाहिँ त्यो गर्न दिनु हुन्थेन, यो फोटो नखिच्नुहोस् भन्नु पर्थ्यो।
कुरो यो होइन र।
प्रहरीलाई पनि कारबाही हुनुपर्छ। निकोलस भुसाललाई पक्राउ गरियोस्, सम्भवतः उहाँलाई छोडियो पनि, उनलाई चाहिँ पक्राउ गर्ने, अनुसन्धान गर्ने, प्रहरी जो थियो त्यसलाई पनि कारबाही गर्नुपर्छ। त्यहाँ जो थियो त्यो मोनिटरिङ गर्नको लागि सिसी क्यामेराको जो मोनिटरिङ गर्न प्रहरी त्यहाँ खटाइएको थियो उनलाई पनि कारबाही गर्नुपर्ने अथवा विभागीय कारबाही अनुसार त्यहाँको प्रमुखलाई कारबाही गर्नुपर्ने भन्ने विषय आयो।
त्यही त त्यो कमिटी बनाएको छ, उनीहरूले हेर्छन्, अनुसन्धान गर्दैछन्, छानबिन गरेका छन्, को कसको दोषी छ त्यसलाई कारवाही गर्छन्। कमिटी त बनिसकेको छ, मैले त्यही सुनेको छु। अब म प्रवक्ता नि होइन नेपाल प्रहरीको, अहिले सरकारको प्रवक्ता होइन। मैले के हुनुपर्छ के हुनुहुन्न भन्ने विषय चाहिँ मैले राखेँ।
के हुनुपर्छ भन्नुहोस् न यो घटनामा।
त्यो फोटो खिच्न दिनु हुन्थेन होइन, फोटो ल्याउने खिच्नेले पनि त्यो गर्न हुन्थेन। अब यहाँ त के छ भने यस्तैको चाहिँ राजनीति त चलिरहेछ, तपाईँ देखिरहनु भएको छ नि। सहानुभूति गर्ने, भएन भन्ने, अल्लडबाजी गर्ने, सहानुभूति एकदम छैन त्यो खालको होइन, चिप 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 पपुल्यारिटीहरू पनि लिने, यस्तै यस्तै त चलिरहेछ, देख्नु भएको छ त।
यहाँ त प्री प्लानिङसम्म आइसकेको छ
यही त हो, ऊ मेरो मुखबाट भनाउनु खोज्नु भएको त होला।
होइन, प्री प्लानिङ पनि थियो। यो चाहिँ रवि लामिछानेको तस्बिर खिच्ने कुरामा ती डाक्टर निकोलस भुसाल जसलाई रासोपा समर्थक भनिएको छ, दीपक बोराबीच भएको वाट्सएपको कुराकानी पनि आएको छ बाहिर।
हजुर
यो चाहिँ रवि लामिछानेको यो फोटै बाहिर सार्वजनिक गरेर मिडियामा ल्याएर यसलाई चाहिँ अलिकति प्रचार गर्ने भन्ने हिसाबको चर्चा गराउनको लागि पनि यो प्री प्लानिङ पनि भन्ने कुरा आइरहेको छ।
होला, अब नत्र के हो त खोइ त्यसको उपादेयता के हो भन्ने नै मैले भने आफू के हो त्यसमा, के सहानुभूति गर्न खोजेको हो कि पुलिसले अरू गरेर त केही देखिन्न, त्यहाँ आरामले सुतेकै छ देखिन्छ सबै होइन, टेबल सेबुल छ, सबै पानी छ, सबै कुरा सुविधाको विषय त्यही छ। नेपालमा त कहाँ छ र बस्न पाउने तपाईँको हेर्नुहोस् त, एक ठाउँमा 20-25 जना सुत्नुपर्छ, 25-30 जना पनि कोचिएर बसेकाहरू छन् त्यहाँ। के हो त्यो भन्न खोजे? उनीहरूले देख्यो भने नि त्यो के भन्छ, हामी पनि त्यही थुनुवा, ऊ पनि त्यही हो भन्छ। कानुन त कसैलाई
तपाईँले देख्नुभयो होला नि विशिष्ट मान्छेहरूलाई कस्तो सुविधाको हिरासतमा राखिन्थ्यो, तपाईँलाई थाहा छ होला नि, देख्नु भएको छ होला नि पहिला पहिला।
अब विशिष्ट त यस्तो हो, राजनैतिक हो छैन, राजनैतिक रूपमा भएकोमा त्यो राजनैतिक आस्थाकोमा कहीँ कस्टडी पनि नपुगेर छुट्टै ठाउँमा एउटा लिएर त्यहाँ राख्ने कामहरू पनि विगतमादेखि भएका हुन् होइन, कुनै हलहरू लिएर। अब छैन नि त कस्टडी नेपालमा कहाँ छ डिटेन्सन सेन्टर, जहाँ पाए त्यही होइन र। पहिलादेखि धानको गोदाममा हाल्थे, हाम्रो पालामा गएर नगरपालिका कम्पाउन्डहरू त्यो उ गरेको ठाउँमा हाल्थ्यौँ, हलहरूमा राख्थ्यौँ। अब जहाँ छ उपलब्ध त्यहीँ राख्ने त हो नि, राज्यको जे छ स्रोत त्यही गर्ने होइन, प्रहरीले मात्र कहाँ बनाइदिने भने। प्रहरी बस्ने ठाउँ छैन, सर्भिस गर्ने राम्रो ठाउँहरू नभइरह्यो होला, अनि कस्टडी चाहिँ गजबको बनाइदिनु पर्ने हो र त्यो कहाँबाट बनाइदिने प्रहरीले चाहिँ? अनि कुरो त यहाँ छ नि, तर जे उपलब्ध छ त्यसमा राम्रोसँग उसको होइन बेसिक एउटा राइट्सहरू एउटा होस्, खाना होइन आफ्नो उसका लागि, सकभर सुत्नका लागि पानी व्यवस्था यो होस् भन्ने हो, त्यो हो पुर्याउने। अब यहाँ चाहिँ के भने आफ्ना कामहरू आफ्नो चाहिँ नि ऊहरू के गर्नुपर्छ भन्ने अधिक होइन कर्तव्यभन्दा पनि अर्का चाहिँ के भन्दा अधिकार मात्र हेर्ने विषय चाहिँ अलिक बढी चाहिँ छ। त्यो
खनाजु, जब सत्तामा जुन दल आउँछ, पार्टी आउँछन्, त्यसपछि नेपालको न्यायालयलाई, सुरक्षा संयन्त्रलाई आफ्नो कब्जामा राख्छन्। सत्तापक्षका मान्छेहरूलाई खोइ त गहिरो अनुसन्धान भइरहेको छैन। काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, एमालेका लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई जुन हदसम्मको अनुसन्धान हुनुपर्ने हो, सत्ता पक्षमा न्यायालय पनि आफू अनुकूल, प्रहरी संयन्त्र पनि आफू अनुकूल, कसलाई पक्राउ गर्ने नगर्ने, कसरी लैजाने, के गर्ने, सबै अनुकूल मिलाइएको हुन्छ। जब कसैलाई खेद्नु छ भने त्यसलाई हदसम्मको खेदाइ हुन्छ, त्यो सत्तापक्षीय हुन्छ, प्रहरी पनि न्यायालय पनि हुन्छ भन्ने आरोप छ नि नेपालको अहिलेको परिवेशमा। जनताहरूले त्यसरी बुझिराखेका छन्।
कसरी बुझाएको छन्, आफू गृहमन्त्री हुँदा नि कारवाही गर्नु पऱ्यो उहाँहरूले, आफू गृहबाट बाहिर निस्केपछि चाहिँ यस्तो भयो भन्ने होइन, आफू त्यसैको हाकिम भएर बसिरहँदाखेरि गर्न नसक्ने चाहिँ के कारण हो? त्यो कारण दिनुहोस् न भने मलाई। खोइ हामी आइजी हुँदा त खोइ सभामुखदेखि सबैलाई कसैलाई पनि छोडेनौँ, त्योभन्दा ठुलो को हुन्छ सत्तामा? हामीले त के भनिरहेछौँ भने कानुनमा जोसुकै पर्छ लैजानुहोस्, गृहमन्त्री भयो भने लानुहोस्, प्रधानमन्त्रीको भयो भने लानुहोस्, त्यसमा त डराउनु पर्ने कुरा होइन नि। आइजीले बनाउने कानुन पनि होइन, कानुन छ त्यहाँ अलरेडी काम भएको कानुनमा कानुन आकर्षित हुन्छ, लैजानुहोस् हाल्नुहोस्, के को डर भयो? कानुन हो नि त्यो त, कानुनसँग त उनीहरू पो डराउनु पर्ने हो त अपराधीहरू, अभियुक्तहरू। गृहमन्त्री भएँ भन्दैमा अपराध लुकाउन पाउने कति दिन लुकाउँछ? कुरो यहाँनिर हो भने त आउँछ त एक दिन। अब भयो सत्तामा बचाउन खोज्छन्, त्यही भएर त सत्तामा मरिहत्ते गरेर जान खोज्ने कारण पनि त्यही होइन त, त्यही देखिन्छ त। कहिले कुन मिलिरहेछ, कहिले कुन मिलेर गइरहेछ, सत्तामा नबस्यो भने त त्यो बेला आफू कानुनी चाहिँ होइन दण्डनीय हुन्छ, दण्ड भागीदार भइन्छ भन्ने त्यही त रहेछ त। त्यही भएर त त्यो जसरी पनि सरकारमै जानुपर्ने भन्ने मात्रै रह्यो नि त, उद्धत रह्यो नि, गृह मन्त्रालय नै चाहिन्छ भन्ने उद्धत रह्यो नि त। के कारण हो भने तपाईँलाई अहिले जस्तो राख्यो भने कुनै मन्त्रालयहरू दियो भने नेपालको सन्दर्भमा त विकास गर्नका लागि त धेरै अरू मन्त्रालय जति भने पनि छन् नि, पावर अथोरिटी भएको मन्त्रालय जान खोजिरहनु पर्ने कारण चाहिँ के हो? त्यस कारण यो त तपाईँलाई ओपन सेक्रेट कुरो छ सबैले, होइन, मिलीभगत गर्ने भन्ने। बाँकी र तपाईँको खेलकुद मन्त्रालय गयो हुन्छ, विज्ञान प्रविधि अहिले संसारमा विज्ञान प्रविधिको त्यत्रो चाहिँ चाम छ, त्यत्रो गरिरहेछन्, रिसर्चहरू भइरहेछ, भएको छैन? टेक्नोलोजीको यत्रो चाहिँ उसमा विकास गर्नुपर्ने सन्दर्भमा त्यतातिर ध्यान छैन। युथहरूको विषयमा इम्प्लोइमेन्ट जेनेरेट गर्ने भन्ने विषयका मन्त्रालयहरूमा ध्यान छैन, होइन? वातावरण प्रदूषण यत्रो भइरहेछ, वर्ल्डको सबैभन्दा पहिलो चाहिँ मुद्दामा पहिलो चाहिँ टप एजेन्डामा आउँछ। हाम्रा यहाँ सगरमाथा भनेर भनेका छन्, यो प्राकृतिक सौन्दर्यता जोगाउनेतर्फ पनि त्यस्ता मन्त्रालय पनि छ नि त। त्यो मन्त्रालय जान्छु, केही गर्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा हाम्रा चाहिँ अधिकारहरू स्थापित गर्छु, हाम्रो देशको लागि राम्रो गर्छु भन्ने विषय त्यता केही छैन। अनि त्यही मन्त्रालय खोजिरहने, बारम्बार यो गरिराख्ने, हरेक पार्टीहरूको सत्तामा पुग्दाखेरि गृह अर्थ भनेका छन्, मरिहत्ते गरिराख्नुपर्ने कुरा त तपाईँले पनि बुझ्नु भएको छ, मैले बुझेको छु। अब यो के गर्ने हो? यही कुरा हुनु भएन भनेको त हुन हुन्न, यस्तो राजनीति रहनु भएन। हामीले भन्ने त यही होला, होइन?
हजुर, अब तपाईँ आइजिपी हुँदाखेरिमा पक्राउ कसरी सम्भव भयो भन्ने विषय अहिले आएर जोडिएको छ, किनभने तपाईँलाई ग्रिन सिग्नल थियो कि तपाईँले अफ्ताब आलम पक्राउमा पनि तपाईँलाई दबाब र केही वास्तविकताहरू पनि थिए। त्यो घटनामा ग्रिन सिग्नल पाउनु भएको थियो कि तपाईँको स्वविवेक थियो त्यतिखेर प्रहरीको?
स्वविवेक, कसैका ग्रिन सिग्नल पनि काम गरिन।
तर गृह मन्त्रालयको ग्रिन सिग्नल चाहिन्छ भन्छ नि आइजिपीलाई त।
आइजिपीले ब्रिफ गर्छ, यसमा यसमा सकिन्छ, कहीँ शान्ति सुरक्षा चाहिँ असर गर्ने भयो कुनै हुन्छ नि त्यस्ता विषयवस्तु। जस्तो चाहिँ नि तपाईँले अघि भन्नुभयो रौतहटको विषयमा अफ्ताब आलमको पनि 10-11 वर्षसम्म भएको थियो, होइन?
हो हो,
त्यसमा त के डराउनु पर्यो? मलाई चाहिँ त्यो छैन, हेर्नुहोस्, कहीँ पनि डर पनि छैन। मैले सिधै जे जे देखिन्छ देखिने कुरामा ल्याउने सुरु गर्ने, अनुसन्धान गर्ने,
दबाब आयो कि आएन राजनीतिबाट? तपाईँलाई आयो होला नि।
केही पनि दबाब आउँदा नि आएन मलाई त। के दबाब आउनु? सबै स्पष्ट र निष्पक्ष साथ गरिसकेपछि के आउनु? खोइ तल तल गरेका, तल तल दिएका,
त्यसो भए तपाईँलाई पक्कै ग्रिन सिग्नल थियो। त्यसो भए
यो हो भनेर प्रश्न राख्नु पर्यो आइजिपीले। यो छ, संलग्न छ, that's it, सकियो। कसले नगर भन्छ? के रहर छ र कसैमाथि लिएर जानुपर्ने? त्यहाँ अब घटना भयो, घटनाको अरूले गर्दै हो र? त्यतिखेर पनि त कृष्णबहादुर महराज इन्भल्भ हुनुभयो भने दुनियाँ आइसकेपछि कृष्णबहादुरजी नै त्यहाँ भयो, इन्भल्भ भयो भनेर न उहाँलाई उहाँप्रति लक्षित भयो अनुसन्धान होइन र अरूलाई गर्न गयो हो र? अफ्ताब आलमको नि यतिमा यसरी घटना भएको थियो भनेर बारम्बार आइरहेको कुरा वर्षौँसम्म उहाँले अब लग्यो होलान्। अब कसले गर्यो म जान्न, म पहिला पहिलाको कुरामा मैले के गरेँ भन्ने विषय मलाई यो कसैको डर कसैको भर के भएर गरेकै होइन, जे देख्यो निष्पक्ष साथ गरेँ मैले, यही हो। तपाईँको यही मिडिया मार्फत फेरि भनिरहेको किन नसक्ने भएन त त्यतिखेर?
गर्न सक्छ प्रहरीले,
त्यतिखेर भयो भने अहिले हुँदैन।
आइजिपीले मजाले आफ्नो डिसिजन गर्न सक्छ।
तपाईँलाई भएन गरेन सर्वेन्द्रले भन्ने लाग्छ भने भन्नुहोस् त, मैले सार्वजनिक रूपमै भनिरहेको छु।
अनि तपाईँले गरेको कुरामा म आज भन्दैछु, तपाईँले गर्नुभयो त्यतिखेर।
हो यो सकिन्छ भने किन अहिले आइजीले सक्दैन त? सक्नुपर्छ, गर्नुपर्छ नि, गर्छ, गर्नुपर्छ। मैले त यो हो भन्ने भनेको। अब मैले गरेँ, मैले सकेँ मात्र भन्दाखेरि तैँले सक्यो भन्ने भयो फेरि यहाँ त। तपाईँले भनिदिनुहोस् न, रिसर्च गर्नु, अनुसन्धान गर्नुहोस्, यत्रा मिडियाहरू छन्, यत्रा उहरू छन् होइन, हेर्नुहोस् त्यहाँ सबै त्यो हो।
हो, मलाई थाहा छ तपाईँले पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको विषय र अफ्ताब आलमको विषयमा तपाईँलाई परेको दबाब र वास्तविकता पनि हामीलाई थाहा छ।
यतिका वर्षसम्म
दबाब थियो होइन अफ्ताब आलमको त,
केही दबाबको रूपमा आएन, मलाई चाहिँ आएन। हेर्नुहोस्, मैले त्यहाँको सम्बन्धित उसमा ल सुरु गर्नुहोस् भन्यो भने सक्यो, सुरु भयो।
कृष्णबहादुर महराकोमा कि तपाईँ दबाब थेक्नु भएको?
कसैबाट दबाब होइन, कहीँ कहीँबाट यस्तो भयो अरे भनेर भन्छन्, यस्तो यस्तो भयो अरे भन्न सक्ने छ, भन्न खोज्ने हुन्, यो हुँदैन, यो कुरा सकियो, लागिसकेको छ भन्दै म त त्यही भन्थेँ, त्यही सुरुदेखि नै त। आइजी हुँदा त नभन्ने विषय भएन झन्, त्यतिखेर म आइजी हुँदैकै कुराहरू हुन् यो तपाईँले भनिरह। मैले त अझ गर्नुहोस्, तपाईँले मातहतमा भएका मेट्रो प्रमुखदेखि सबै प्रमुखहरूलाई निर्भीक रूपमा खुट्टा नकपाइकन काम गर्ने हो फटाफट, जो जो संलग्न छ ल्याउनुहोस्, जोसुकै होस्, स्पष्टै हो भनेको थियो। त्यो चाहिँ भनेको हो। फेरि मैले बरु कहिले कहिले तलका यसो डढाएर यसो भएको अवस्था चाहिँ मैले फिल गरेँ बरु, होइन, त्यो कहीँ व्यक्त पनि गरेको थिएँ कहीँ, त्यो डढाउनै पर्दैन, म छु खुरु काम गर्नु थियो, काम गर्नुहोस्, कानुन सम्मत काम गर्नुहोस्, कसैसँग डढाउनु पर्दैन।
हजुर।
मैले आइजीले गर्ने त्यही हो मेरो धर्म, मैले त्यो गरेँ। काम गर्ने वातावरण मैले दिन्थेँ। अहिले के भन्छन् के सो भन्ने विषय त तपाईँले हेर्नु भएको छ, हेर्नु होला होइन। तर प्रहरीले गर्ने कामको सन्दर्भमा निष्पक्ष निर्भीकतापूर्वक काम गर्नुहोस्, बकाइदा साथ कसैको चाहिँ केही पऱ्यो भने मलाई भन्नुहोस्, आइसा भनेर देखाउनुहोस् भनेर भन्थेँ। भनेपछि के को दबाब र प्रभावको कुरा भयो त? हो, हामी त्यही गर्नुहोस् भनेको। अहिलेका पछिल्ला पटकका भएका आइजीहरू पनि त छन् नि हामीभन्दा होइन, उहाँहरू चाहिँ हाम्रो सुपरभाइजर, हाम्रो जुनियरहरू पनि त अहिले भएकाहरूमा उहाँहरूलाई पनि थाहा छ त हामीले गरेको कामको सन्दर्भमा हामी त्यस्तो होस् भन्ने चाहन्छौँ त, त्यही भनिरहेको छु मैले।
तर नेपालमा भएका धेरै घटनामध्ये केही प्रकरणहरू त गुपचुप भए नि, प्रहरीले गर्न नसकेर हो र? निर्मला हत्या प्रकरण किन गुपचुप भयो?
गुपचुप कहाँ भएको छ? तपाईँले अहिलेसम्म अनुसन्धान गरिरहेछन्, त्यहाँ कम्प्लेक्सिटी चाहिँ भयो, गुपचुप त केही पनि छैन
अहिलेसम्म पनि त्यो विषय ल्याउन नसक्ने हो र?
होइन। ल्याउनु विषय त हेर्नुहोस्, कहिले कहिले 11-12 वर्ष 14 त्यस्तो दबाब पनि केही होइन।
नेपालको प्रहरी त्यति कमजोर छ कि राजनीतिक दबाब भयो यसमा पनि?
दबाब गर्न खोजे, जुलुस नारा गर्न खोजे, त्यहीँ घटना अर्को भयो बरु, त्यही कारणले फेरि अरू अरू पनि घटनाहरू आयो होला नै। तर प्रभाव हुनु भन्दैमा अनुसन्धानलाई दबाब पार्न चाहिँ खोज्छन्। तपाईँले अघि भन्नुभयो नि पार्न खोज्ने हुन्छ स्थानीय तहमा, अझ विशेष गरेर क्या उनीहरूको स्थानीय पोलिटिक्सलाई असर गर्ने भयो भने अनेक किसिमका चाहिँ त यहाँ त चलाउँछन्, बुझ्नु भएन। झुठा उजुरी पनि हाल्ने, मुद्दा पनि हाल्ने, कोही छैन भने यो होइन भन्ने, अर्को पर्दा खुसी हुने, आफ्नो पर्दा चाहिँ दुखित भएर जुलुस निकाल्न खोज्ने, त्यो त भइरहेछन् नि त। तर प्रहरीले त्योसँग डराउनुपर्छ भन्ने छैन, जे हो तथ्यगत रूपमा होइन, प्रमाणसहित प्रमाणमुखी अनुसन्धान गर्नलाई अगाडि बढ्ने हो। गर्दै जाँदा कम्प्लेक्सिटी हुन्छ कहिले कहिले, त्यसका अप्ठ्यारोपनहरू हुन्छ, तर त्यो त निरन्तरता दिने हो नि त, संस्थागत रूपमा त्यसको अनुसन्धान अघि बढिरहने हो। अब जुन यसैमा पनि त रविजीले पनि आएर पहिलो गृहमन्त्री हुँदाखेरि पहिलो प्राथमिकता त्यही हो मेरो भन्नुभयो होइन। पहिला उहाँ चाहिँ मिडिया चलाउँदाखेरि सबैभन्दा पहिला यही नै हो यसका अभियुक्तहरू भन्ने त धेरै मिडियामा पनि आफैले आफैले तोक्दै पनि त थिए नि होइन। अनि आफै त्यही ठाउँमा बस्दाखेरि त्यही मान्छे किन ल्याइएन? फेरि दोस्रो पटक हुँदाखेरि फेरि त्यो मुद्दा कहाँ गयो? त्यस कारण यो भनेर गर्ने विषय अर्को छ। तर प्रहरीले मलाई लाग्छ छोडेको छैन, त्यो मुद्दालाई प्राथमिकता साथ हेरेको छ। अब त्यहाँ केही चाहिँ प्राविधिक कठिनाइहरू भइरहेको हिसाबले गर्दा होइन गुपचुप राख्नुपर्ने विषय त छँदै छैन। यो पहिलाको जस्तो कहिले कहिले भन्थ्यो नि पञ्चायती व्यवस्थामा यस्तो हुन्थ्यो रे भनेर, अहिलेको व्यवस्था त सम्बन्धै छैन। तपाईँहरू जस्ता यहाँ जति कति हुनुहुन्छ ट्रान्सपरेन्ट नगर्ने त युगै होइन, गर्नुपर्छ त। सबै मान्छे त अनुसन्धान गर्न लागिसकेका छन् अहिले मिडियादेखि तपाईँका सबै भने यो ठाउँमा गुपचुप राख्न सक्छ कसैले? त्यो चाहिँ उयो अर्को 78 साल
तपाईँले काङ्ग्रेसको समर्थन धेरै लिनुभयो तर पछि एमालेमा छिर्नुभयो भन्ने अर्को आरोप छ।
केही समर्थ छैन, मेरो खुट्टाले बनेको आफूले। इन्सपेक्टरदेखि कसले गर्यो त्यो? गोली हान्न काङ्ग्रेसको हो, सुरक्षा गर्न अर्को गयो, ट्रेनिङमा फर्स्ट सेकेन्ड हुन काङ्ग्रेसले गरिदियो, के भनेको
काङ्ग्रेसको काँध चढेर सर्वेन्द्र खनाल आज आइजिपी बन्यो, तर काङ्ग्रेसलाई लात हानेर एमालेमा पार्टी प्रवेश गर्यो।
थियो? त्यो छोडिदिनुहोस्, त्यो चाहिँ बेकारका कुराहरू हुन् होइन। त्यो रमाइलो गरेर गफ लाएर गफ गर्नलाई बाटो चाहिँ होला, उहाँहरूलाई समय गुजार्ने त्यस्ता कुरा चाहिँ छोड्नुहोस्। आफ्नो कामले गर्ने हो, सङ्गठनसँग चाहिँ आफू निष्ठापूर्वक काम गर्ने हो। सङ्गठनले हेरेको पर्फर्मेन्स अप्रेजल हुन्छ होइन, आफूभन्दा माथि सुपरभाइजरले गरेका हुन्छन्। त्यो विषय चाहिँ त्यो कसैका गर्यो भनेर त्यो होइन के काङ्ग्रेसकोले गरिदियो कता गयो अरे के भयो, कहाँ एमाले भने के भयो? अब रिटायरमेन्ट पछि त तपाईँको चाहिँ नि आफ्नो म आफू उसमा नागरिक जीवन बिताउँदै गर्दा म आफू मेरो आफ्नो स्वतन्त्र होइन अधिकार छ, म जहाँ जान सक्छु जहाँ गर्न सक्छु। अब बोल्नै पाउँदैन, कसमा जानै हुँदैन भन्ने छ। मल्टी पार्टी सिस्टममा आफूलाई गएर देशको अर्को विधाबाट नि समाज सेवा गर्छु राष्ट्र सेवा गर्छु भन्न जाँदाखेरि अनि के के पाएर के उनीहरूको भाग खोज्न आएर त्यो चाहिँ यो बेकारको कुरा।
त्यसो भए तपाईँ अहिले एमालेमा सक्रिय कि निष्क्रिय त?
अहिले म खास छैन, त्यसै निष्क्रियकै रूपमै छु, त्यति सक्रिय त छैन, पार्टीमा कुनै किसिमको रोलमा छैन। अब त्यो अब चुनाव लडेँ, चुनाव लड्न त तपाईँहरूको सेवा गर्न लडेँ होइन, देशको सेवा गर्न नागरिकको सेवा गर्न गरौँ आफ्नो अनुभवले भनेर लडेँ।
चुनाव किन लड्नुभयो?
चुनाव लड्नु अपराध थियो र?
तपाईँले गर्न चाहेको के हो चुनाव लडेर सांसद भएको भए
सांसद भएर देशका कानुनहरू गलतहरू राम्रो बनाउने, अनुभवहरू राम्रो गर्ने, देश विकास निर्माणमा गर्ने, भ्रष्टाचारलाई तह लगाउने, कानुनहरू कडा बनाउने, भएन भने त्यही निकाल्ने, राजनैतिक शुद्धता गर्ने, होइन, देश विदेशको हिसाबले चाहिँ अनुभव भएको हुनाले यो देशलाई अब अलिकति समृद्धतर्फ लैजानु पर्यो, बुझेका कुराहरू त्यहाँ गराउने, त्यही होइन, त्यही गर्नका लागि राजनीतिक मार्फत गरेँ। अब इन्सपेक्टरबाट आइजी हुँदासम्म जे गर्नु थियो गरेँ आफ्नो कामहरू व्यवसायिकता भनेपछि त्यसपछिको जीवन पनि अब अलि सक्रिय बनाऊ भनेर लागेको। अब के गर्ने त अरू, अब राजदूत नियुक्ति देऊ, मलाई समानुपातिकमा राखिदिएर मान्य खाउँ भन्ने त गएको थिइनँ म। जनताकै रूपमा गएँ, जनतामै ल मलाई चाहिँ अभिमत मैले माग्न गएँ, त्यही होइन, जाहिर खाउँ मलाई यो हुन मन।
के अनुभव पाउनुभयो? चुनाव के रहेछ, नेपालको चुनाव पद्धति के रहेछ, चुनावमा पैसाको खोलो बगाउनुपर्छ भन्ने तपाईँले सुन्नुभएको थियो होला। तपाईँ चुनावलाई फेस गर्नुभयो, चुनावले दिएको अनुभव के हो?
चुनावमा पैसा अलिक बढी खर्च गर्नुपर्छ चाहियो भन्ने त थियो, छैन भने छैन, जितिन्न भने जितिन्न भनेकै हो। सार्वजनिक रूपमा भनेको छु, तपाईँलाई यो त धेरै ढिला हुनुभएको छ, मैले यो कुरा त राखेको छु, हेर्नुहोस्।
हो,
छैन छैन त छैन, अब भोट छैन छैन भने के गर्नु त, नदिनुहोस् अब। तर अब पैसा नै चाहियो, पैसा नै नभए भएन भन्ने किसिम आइरहन्थ्यो। अब काम गर्नलाई केही केही कुरालाई मोबिलाइजेसन गर्ने, केही अलिकति प्रचार प्रसार गर्ने, यस्तो कुराहरूलाई त होला। अब व्यापक रूपमा भयङ्कर रूपमा पुरै डिजिटल उ गरेर दुनियाँ गरेर गर्न सकिएन, अब त्यही हो त।
जनता के रहेछ नेपाली?
अन्त पैसामा चाहिँ अलिक बिग्रिएको छ राजनीति, चाहिँ बिग्रेको छ। तपाईँलाई सबै मान्छेले पैसा पाउँछन् भन्ने त होइन, तर त्यो पैसाको आधारमा दुनियाँको आधारमा अनेक खेलोमेलो गर्ने, अलिकति मिलाउने, मिलीभगत गर्ने, त्यो गठजोड जन्तर त्यो चाहिँ त धेरै छ, धेरै बिग्रिएको छ। त्यो बाहिर तपाईँ हेरेको भन्दा भित्र त्यो पोलिटिक्स।
त्यही त, तपाईँले चुनावको फेस गर्नुभयो, तपाईँ एमालेबाट चुनाव लड्नुभयो, सर्वेन्द्र खनालले के अनुभव पायो, के ज्ञान पायो चुनावबाट भन्ने प्रश्न हो मेरो।
हजुर, चुनावको चाहिँ प्रक्रिया प्रवृत्ति यो सुधार गर्नुपर्छ होइन।
जनता के रहेछन् बुझ्नुभयो होला।
त्यही भएर त अहिले भन्नुहोस् न, कोही जन त्यो चुनाव केन्द्रित छन् नेताहरू पनि क्या, चुनाव जित्नका लागि अब के गर्ने भने चाहिँ पैसा चाहिन्छ, यो चाहिन्छ, दुनियाँ गर्नुपर्छ, खर्च गर्नुपर्छ। अब किनभने अविवेकी राखिराख्यो भने अनएजुकेटेड होइन, अलिकति अशिक्षित होइन, अलि अनपढ नबुझेको अरू जनताहरू पनि त्यो किसिमको त छ नि हाम्रो। त्यो परिवेशमा अब आफ्ना कुराहरू चाहिँ भजाउनका लागि पनि अनेक गर्छन्। अब यो राजनीतिको पाटो चाहिँ अलि शुद्धिकरणतर्फ त लानुपर्ने छ। त्यो यो अवस्थाले त सधैँ धान्न सक्दैन। यो त तपाईँ के हो भने 5 वर्ष भयो अनि त्यसपछि त्यहाँ गलत तरिकाले आर्थिक कमाइ गर्यो, फेरि गयो अनि चुनावको लागि जित्ने। अब यो जित्नका लागि अनि कुनै तपाईँको होइन कुनै सिद्धान्त, सैद्धान्तिक निष्ठा, सैद्धान्तिक विचार, तपाईँका आफ्ना ऊहरू त्यहाँ प्रिभेल हुँदैनन्। को कोसँग के केसँग मिल्नु पर्ने हो त्यो। अनि भोलिपल्ट आइसकेपछि तिनीको इन्ट्रेस्ट सर्भ गर्दा गर्दै फेरि 4 वर्ष कतिको 5 वर्ष जान्छ, फेरि कहिले कहिले त मध्यावधि भइरहेछ।
चुनाव लड्न, सांसद बन्न, टिकट पाउन एमालेलाई कति पैसा बुझाउनु भयो?
एक सुका नि बुझाइन, बुझाउनु पर्ने छ भने लड्दा पनि लड्थेन।
तर सर्वेन्द्र खनालले पैसा बुझाएर टिकट पायो भन्ने चर्चा चलायो।
कसले भन्यो मेरो अगाडि ल्याउनुहोस्, यहाँ बुझाउने, यहाँ जो जो नचाहिने काम गरेर गर्नेहरू आफ्नो दिमाग, आफ्नो मुटु, आफ्नो ऊ त्यस्तै सोच्छन् मात्र। एक सुका दिएको पनि छैन, दिएर जानुपर्ने भए चुनाव लड्दा नि लड्थेन। यो अहिले भने होइन, मैले त्यतिखेर
सर्वेन्द्र खनाललाई एमाले किन टिकट दियो त?
किन दियो सोध्नुहोस् उहाँहरूलाई नि। मैले आफैले पनि त्यतिखेर
तपाईँले नेकपा एमालेलाई त्यस्तो के गुण लगाउनु भएको
केही गुण लाउनु पर्ने छैन, उहाँले आउनुहोस् भन्यो, काम गर्नु देखेँ, सँगै काम गरेको, प्रधानमन्त्री हुनुहुन्थ्यो, म आइजी थिएँ, काममा प्रभावित हुनु होला, मैले पनि राजनीति गर्ने हिसाबमा जाँदै थिएँ, पार्टी पनि खोल्ने भनेर चाहिँ लागिरह पनि थियौँ होइन। पार्टी खोल्न नसक्ने भइसकेपछि अब के गर्ने भने चाहिँ कहीँ न कहीँ त जानु पऱ्यो, बहुदलीय व्यवस्था छ, कहीँ न कहीँ कुनै आफ्नो नसकेपछि अरूकोबाट पनि जानु पऱ्यो, कहाँबाट जाने भने त्यो मध्येमा अलि यो ठिकै होला भनेर गएँ मैले त्यसबाट, त्यही होइन। र अब राष्ट्रियताको सवालमा, उसको सवालमा त्यतिखेर सम्मानीय प्रधानमन्त्रीज्यूले लिएका अडानहरूको विषयमा प्रभावित पनि थिएँ। त्यही अनुसार ल ठिक छ, जाने काम कामै गर्ने हो, नचाहिने काम गर्न गएको होइन। अनि के को पैसाले त्यहाँतिर जानु पऱ्यो, त्यो अरूले जस्तो केही गर्न जाने, कमाउन जाने। मैले अघि भने त मान्य त्यही पैसा दिनुपर्ने भए त समानुपातिमा राखिदिनु हजुर भन्थ्यो होला नि त, नभए मलाई कुनै जागिरमा राखिदिनुहोस् भन्थ्यो होला नि त, जागिरी मात्र खाने मान्यमा भएर जानुपर्ने भए म जनताकै उसमा गएँ त, प्रत्यक्ष निर्वाचित होइन, निर्वाचनमै मैले चाहिँ लिएँ नि। तपाईँले यसैमा फेस गरे हो त, तपाईँ यसैमा नै हेर्न सक्नुहुन्छ नि।
फेस गर्नुभयो?
के को पैसा दिएर जानुपर्ने कुरा भयो।
अब अन्त्यमा तपाईँले सांसद अपहरणको तथ्यलाई पनि बुझ्नु भएको छ, त्यसमा थोरै बोलिदिनु होला। सँगै अहिले यो सहकारी प्रकरणको मूल जड भनेको जीबी राई। जीबी राई कहाँ छन्? मलेसियामा छन् ल मानिलिउँ, उनलाई ल्याउन नसकिने हो?
किन नसकिने? सबै आएको थियो त, हाम्रो पालोमा आइरहेको थियो।
कसले चाहनु? राज्यले संरक्षण गरेको छ?
के गर्यो थाहा छैन कि यो विषय चाहिँ तपाईँको किन ल्याउन सकेन, किन ल्याएनन् भन्ने चाहिँ शङ्का अब रह्यो त ठाउँ। ल्याउन नसक्ने कारण के हो? उहाँहरूले देखाउनु भयो सुपुर्दगी सन्धि के नभएको हुनाले के त्यस्तो कुरा नि हुन्छ।
त्यस्तो हो त्यो विषय हो।
त्योभन्दा पहिला त सबै आएका थिए, त्योभन्दा पहिला सुपुर्दगी सन्धि थियो र अनि तत्कालै खारेज भयो त, हामी जान साथै खारेज भयो, अर्को आइजीहरू आउन साथै खारेज भयो, अथवा अर्को गृहमन्त्री आउन साथै खारेज भएको त होइन नि हो। सुन्नु भएको छ र यो अहिलेसम्म दस्तावेजमा कहीँ देख्नु भएको छ?
अब आरोप के छ भने जीबी राईलाई रवि लामिछाने गृहमन्त्री हुँदा पनि ल्याउन सक्नु भएन, लोकेसन पत्ता लागेसम्म भन्नुभयो, आकाशमा पातालमा जहाँ भए पनि लिएर आउँछु जीबी राईलाई भन्नुभयो, उहाँ ल्याउनु भएन। अहिले काङ्ग्रेसकै सांसदले जीबी राईलाई किन नसमातेको भनेर हामीलाई संसदमा कराउन लगाउने, अहिले नसमात्ने भनेर काङ्ग्रेसकै सांसदले वर्तमान गृहमन्त्रीज्यूलाई प्रश्न गरिराखेका छन्। जीबी राईलाई काङ्ग्रेस र एमालेकै संरक्षण छ, जीबी राई भनेको सहकारीको मूल जड हो, यसलाई ल्यायो भने सबै कुरा छताछुल्ल हुन्छ, सहकारीको प्रकरणमा सत्तापक्षका नेताहरू पनि मुछिन्छन् भन्ने डरले राज्यले संरक्षण गरेको छ भन्ने आरोप छ। तपाईँ कतिको मान्नुहुन्छ यो?
कहिलेसम्म संरक्षण गर्ने हो थाहा छैन, त्यहाँ कतिको इन्भल्भमेन्ट छ त, बाहिर किन ल्याएनन् भन्ने त हामी नै अचम्मित छु। त्यही कुरा रवि लामिछाने हुँदैमा किन ल्याइएन, अरूले ल्याएनन् भन्दा त उनी कराउँथे होइन, अनि त्यो आफै गृहमन्त्री हुँदा किन ल्याएनन्? अब यो कुराहरू चाहिँ सबैले के गरे कसो गरे भन्ने कुरा त उनीहरूले भोग्छन्, हेर्दैछ नि त। अब यिनै अहिलेको गृहमन्त्रीले पनि भन्दै थिए किन ल्याएन। अप्ठ्यारो चाहिँ यिनलाई मात्र अप्ठ्यारो हुनुपर्ने चाहिँ के रहेछ कारण? त्यो यिनीहरूलाई उहाँहरूलाई सोध्नु न,
ल्याउन सकिन्छ,
ल्याउनु किन नसक्ने? आइरहेका त छन् त। यत्रो अपचलन गएर करोडौँ करोडौँ होइन अरबौँ अपचलन गरेर त्यो गरिब जनताको चाहिँ जुन राखेको होइन बचत गरेको रकम अपचलन भएको छ।
गरिब जनताको होइन, यो त नेताहरूको कालो धन हो सहकारीको रकम भन्ने कुरा आइरहेको छ अहिले। तपाईँ मान्नुहुन्छ त्यो त्यत्रो पैसा गरिबको मात्रै होला?
के छ त्यो त सर, गरिबका धेरै छैनन्। अब कोही कालो धन राखेको छ भने किन राख्न दियो त सरकारले, किन नियमन गरेन? त्यो पैसा त्यतिखेर सोर्स हो भने किन खोजेन? आफूले गलत गर्दै जाने अनि राख्यो अहिले किन हो कालो धन हो भन्दैन नि। त्यसै कालो धन हो भने कारवाही गर्नुपर्छ, गर्नुहोस् न, तर भनेर भएन नि त, भनेर उम्कने अनि गरिब जनताको पनि मार्दैन हो के यो?
तपाईँलाई के लाग्छ भन्नुहोस् न, यो जीबी राईलाई किन ल्याइएन?
तपाईँलाई त्यतिखेर हो अनुगमन, मैले त भनिरहेको त अनुगमन गर्ने होला नि, कारवाही गर्नुहोस् किन गर्यो, त्यत्रो पैसा आएको थियो भने त्यतिखेर किन हेरेन स्रोतहरू, स्रोत हेरी नहेरिकन राख्ने यो यत्रिका चाहिँ ऊ हुन मसरुमिङ किन गर्न दियो? कसको दोष हो यो? जनताको दोष हो र यो? नियमन गर्ने भन्ने राज्य संयन्त्रको काम होइन त्यो। अनि अहिले सबै चाहिँ त्यो ठगहरूले अपराधीहरूले पैसा खाइसकेपछि चाहिँ अनि यसरी नै पैसा राखेको थियो कालो धन भन्ने। कालो धन कसको थियो त निकालेर राख्यो भयो नि त, कसको नभए अरू धन र कमाएर राख्ने स्रोतहरू भएको त फिर्ता गर न। के हो त कालो धन छ भने प्रमाणित गर, नदेऊ, कारवाही गर। तर जो जो छन् ती निमुखाहरू जनताको गरिबहरूको कमाएर चाहिँ राखेको होइन, साना साना व्यवसाय लगाएर गरेका धेरै धेरै साना सानाहरू कम्युनिटी रूपमा गरेकाहरू सहकारीको रूपमा डेभलप भएको त त्यही पैसा त्यसरी गरेको हो नि त। त्यसको अपचलन गर्दै हिँड्ने अनि पीडक मैत्री बन्ने अनि पीडितहरूको चाहिँ अझ उल्टो यसो हो रे भन्दै अनि उम्कन खोज्ने, यो त ठिक भएन नि।
जीबी राईलाई ल्याउन प्रहरीले मात्रै चाहँदैमा हुन्छ कि राज्यले पनि साथ ग्रिन सिग्नल दिनुपर्ने हो अथवा गृह मन्त्रालयले ग्रिन सिग्नल दिनुपर्ने हो?
कसैले पनि दिनु पर्दैन खास चाहिँ।
प्रहरीले मात्रै ल्याउन सक्छ।
प्रहरीकै उसमा इन्टरपोलको मेम्बर स्टेटको हैसियतले गरिरहेको कामहरू हो, अरू काम त के राज्यको तपाईँले भनिहाल्नुभयो, धेरै कुरा नजाउँ। के गर्छन् मन्त्रीजीहरूले ल्याउने भएको भए मन्त्रालय स्तरमा कुरा गरेर आउने त फेरि डिप्लोमेटिक च्यानल युज गर्नुपर्ने हो र डिप्लोमेटिक रूपमा हाम्रो त्यत्रो संयन्त्र निर्माण गरेकै छैनन्, राज्य त्यसरी बलियो बनाएर यिनीहरूले राखेको छैन होइन। एउटा पुलिसिङ चाहिँ नि एथिक्समा एउटा अपराधी एउटा ठाउँको अर्को ठाउँमा चाहिँ लुकिरहेको छ भने त्यो अपराध अपराधी नै हुन्छ, अपराध अपराधै हुन्छ भन्ने मिनिमम अन्डरस्ट्यान्डिङ त छ नि त्यो इन्टरपोलको मेम्बर स्टेटहरूमा। त्यो किसिमको उसले गर्दा सहयोग गर्ने, त्यसमा पनि एकबाट डिपोर्ट गरिदिने कुराहरू हुने, एक्स्ट्राडाइट गर्ने, सुपुर्दगी गर्ने भन्ने भन्दा नि शब्दमै होइन, त्यहाँबाट चाहिँ नि डिपोर्ट गरिदिने र यहाँ चाहिँ लिने, त्यस्तो कामहरू गर्नका लागि त खोइ मन्त्रालय स्तरबाट गरेको त मेरो अनुभवमा छैन, प्रहरीबाटै गरिरहेको हो। अब अहिले त मन्त्रीहरू नै आफै,
तर प्रहरीले गरिराखेको छैन, सरकारले पनि चासो लिएको छैन।
अहिलेका मन्त्रीहरूको सरकारको गृहमन्त्रीहरू त देख्ने लोकेसन चाहिँ ट्रेस भयो अरे भनेर आफै आफै बोल्दै पनि हिँड्थे। अब के हो यो? अब खै यस्तो त कहिले हामीले त सुनेका थिएनौँ। मन्त्रीहरू आफै चाहिँ एकदम अनुसन्धान गर्ने, मन्त्रीहरू आफै चाहिँ यो छ ऊ छ भनेर हिँड्ने, के हो त्यो? काम गरेर रिजल्ट ओरिएन्टेड हुनु पर्यो, परिणाममुखी हुनु पर्यो, परिणामले दिनु पर्यो। सुरक्षित भनेको त तपाईँको साइकोलोजिकली एउटा फिलिङ्स होइन, हामी सुरक्षित छौँ भन्ने त्यो आभास हुनु पर्यो, सेक्योर्ड फिल हुनु पर्यो होइन। त्यो
दालमा कुच काला आयो भने जस्तो जीबी राईलाई ल्याउन नसक्नु, नल्याउनु र अनुसन्धान नहुनु पछाडि केही न केही रहस्य छ होइन?
रहस्य छ भन्ने लाग्छ मलाई।
काङ्ग्रेस र एमालेका नेताहरू पनि सहकारी प्रकरणमा मुछेका छन्। जीबी राईलाई ल्यायो भने रासोपादेखि लिएर जो जो छन् सबै कुरा खुल्छन्
होइन, यो त होला काङ्ग्रेस र उसले भने, तर रासोपा यही हुँदा, रासोपा रवि गृहमन्त्री हुँदा पनि त ल्याए भयो त, ल्याएको भए हुन्थेन भने। अर्कालाई दोष लाउने भन्ने कसैले नगर्नु के। आफू भएको बेला अरू दोष छ भने दोषी त घटनाक्रमले देखाएर गरे भयो भने त प्रमाणित गर्दै भयो नि।
भने हामी आम जनताले हेर्दाखेरिमा।
खालि मुखैले मात्र बोल्ने चाहिँ यहाँ संस्कारको चाहिँ विकसित भयो के, गलत। यो भएन भने चाहिँ ऊ भएन भने चाहिँ आफू बदमासी गर्दै गएका छन् अनि अर्कालाई चाहिँ भएन मात्र भन्ने, अनि मुखैले भने भरमा त्यसैको चाहिँ नि दुरुपयोग गरेर अनेक गरेर स्थापित गर्ने जुन चाहिँ नि पर्यो नि संस्कारको रूपमा, यो गलत भयो। राजनैतिक रूपमा यो हाबी भयो के। आफू हुँदा काम गरेर देखायो भइगयो नि, जनताले खोजे त्यही होइन र।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।